हाम्रो दाजु बागमती प्रदेशका मुख्यमन्त्री माननीय बहादुर सिंह लामा तामाङज्यू, खनेबास गाउँपालिकाका आदरणीय अध्यक्ष रणबहादुर तामाङज्यू, खनेबास गाउँपालिकाका प्रमुख प्रशासनिक अधिकृत छोइसाङ तामाङज्यू, हाम्रो माटोमा जन्मिनुभएका प्रहरी अतिरिक्त प्रहरी डिआइजी देवती तामाङज्यू, वडा अध्यक्षज्यू, विभिन्न राजनीतिक दलबाट प्रतिनिधित्व भएका प्रतिनिधित्वहरू, बौद्धिक व्यक्तिहरू, शिक्षक गुरुजनहरू, उपस्थित तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा म खनेबास गाउँपालिकाको उपाध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो सुखद अवसरमा लसो फ्याफुल नमस्कार, हार्दिक अभिवादन भन्न चाहन्छु। सबभन्दा पहिला त आजको प्रमुख अतिथि आदरणीय व्यक्तित्व बागमती प्रदेश सरकारका मुख्यमन्त्री बहादुर सिंह तामाङज्यूलाई खनेबासको यो क्रान्तिको भूमि राष्ट्रभूमिमा हार्दिक स्वागत गर्दछु। बच्छला माध्यमिक विद्यालयले यो 50औं वर्षको स्वर्ण महोत्सव मनाउँदै गर्दाखेरि म यो विद्यालयलाई आजको स्थानसम्म आइपुग्न सहयोग गर्नुहुने सम्पूर्ण समाजसेवी व्यक्तित्वहरू, विद्वान वर्गहरू, शिक्षकहरू, राजनीतिक कर्मीहरू सबैलाई हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। पक्कै पनि समय छोटो छ, काम गर्ने अभिभारा धेरै छ, म थोरै बोल्छु। भर्खरै मैले विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले तयार गरेको साइन्सको एक्जिबिसन देखेँ। पक्कै पनि अब विज्ञान र प्रविधिको युग हो। हामीले हाम्रो सामाजिक मूल्य र मान्यतालाई आत्मसात गर्दै अब हामीले विज्ञान र प्रविधिलाई समात्न सकेनौँ भने हामी डेट एक्सपायर हुन्छौँ। हामीलाई डेट एक्सपायर हुने छुट छैन। हिजो हामीले नोकिया फोन प्रयोग गर्थ्यौँ, अहिले स्मार्टफोन आएको छ। हुँदाहुँदै न्युरालिङ्कको कुराहरू आइरहेको छ। मैले यहाँ जोड दिन खोजेको कुरा, विज्ञान र प्रविधिलाई हामीले समात्न सक्यौँ भने हाम्रो समाज पछाडि पर्छ। अब जे जति पनि विश्वमा विकास भएको छ ती देशमा विज्ञान र प्रविधिलाई आत्मसात गरेको छ, समय सापेक्ष समातेको छ, शिक्षामा विज्ञान र प्रविधिलाई महत्त्व दिएको छ। त्यसकारण म विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। भोलिका इनोभेटरहरू, भोलिका वैज्ञानिकहरू, भोलिका नेताहरू, भोलिका समाजसेवीहरू, भोलिका उद्यमीहरू, भोलिका गाउँपालिका अध्यक्ष, मुख्यमन्त्री, प्रधानमन्त्रीहरू तपाईँहरू हुनुहुन्छ। मेरो शुभकामना छ। म आज यहाँ उपस्थित भइरहँदाखेरि मैले हाम्रो बहादुर सिंह तामाङलाई यहाँ मुख्यमन्त्रीको रूपमा देखिराखेको छु। आदरणीय अध्यक्ष रुमी भ्यालीका रामसिंह तामाङलाई अहिले हिँडिसक्नु भएको गाउँपालिका अध्यक्ष रूपमा मैले देखिराखेको छु। रणबहादुर तामाङलाई गाउँ सरकार स्थानीय प्रमुखको रूपमा मैले देखिरहेको छु, अध्यक्षको रूपमा, उपाध्यक्षको रूपमा मेघङ गाउँपालिकाका उपाध्यक्षको रूपमा मैले देखेको छु भने छोइसाङ तामाङ, तामाङको छोरालाई एउटा प्रमुख प्रशासनिक अधिकारी रूपमा मैले देखेको छु। आदरणीय जनसमुदायहरू, यो सबै उपलब्धि सङ्घीयताको उपलब्धि हो। भन्ने गर्छन् सङ्घीयता बोझ भयो, सङ्घीयता भार भयो, यसले काम गर्न सकेनन् भन्छन्। यदि तामाङका छोराछोरीहरू मुख्यमन्त्री हुनु बोझ हो भने यो सङ्घीयता बोझ हो। यदि तामाङका छोराछोरी प्रमुख प्रशासनिक अधिकारी हुनु बोझ हो भने यो सङ्घीयता बोझ हो। होइन भने यो संविधान सङ्घीयता विकास र समृद्धिको आधार हो, समावेशिताको आधार हो, सबै पहिचानलाई समेट्ने एउटा आधार हो। अहिले परिवर्तनको पक्षमा हामीले विद्यालय स्तरदेखि नै बहस गर्न लागेनौँ भनेदेखि, शिक्षण पद्धतिमा ढालेनौँ भनेदेखि पक्कै पनि हाम्रा त्याग र बलिदानबाट आएको उपलब्धिहरू सङ्कटमा पर्न सक्छ। त्यसकारण यो स्वर्ण महोत्सवको अवसरमा म सम्पूर्ण विद्वान मित्रहरू, विद्यार्थीहरू, शिक्षकहरू, सङ्घीयता वरदान हो, सङ्घीयता बोझ होइन, सङ्घीयता समाज गाउँ विकासको आधार हो। स्थानीय सरकार हामी छौँ, यो सङ्घीयताकै उपलब्धि हो। त्यति मात्र होइन, सङ्घीयतामा धेरै जनप्रतिनिधि भयो भन्छन्। म तपाईँहरूलाई डेटा निकाल्न लाउँछु, निकाल्नुहोस् भन्न चाहन्छु। पहिलो व्यवस्थामा 2 लाखभन्दा बढी जनप्रतिनिधि थिए, अहिले जम्मा 38,000 समथिङ।